सेवा नमस्ते, म रामसाइँला थामी। आज आलु बखडामा हजुरहरूलाई स्वागत र मनोरञ्जन गराउँदै म रामसाइँला थामी पुनः उपस्थित भएको छु। मेरो सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 कटरबोटका सम्पूर्ण नेपाल थामी समाज मित्र जनसाथीहरू र विभिन्न समुदायका मित्र जनसाथीहरूमा हार्दिक शुभ दिन पनि भन्न चाहन्छु र आज आलु बखडामा स्वागत र मनोरञ्जन गराउँदै केही चाख्न पनि चाहन्छु। आहा, बहुत मिठो भएको। समय चिजको फल। हाम्रा विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनी, मजदुर निर्माण कर्म साथीहरू, यसो खाएर हजुरहरू आफ्नो जीवनलाई कमजोरी बनाइराख्नु भएको छ। मित्रजना साथीहरू, प्लिज त्यसो नगर्नुहोला। आजैका मितिबाट यसो गर्ने काम बन्द गर्नुहोला। यसो गर्ने काम पनि बन्द गर्नुहोला। यसो गर्ने काम पनि बन्द गर्नुहोला। र यसो गर्ने काम पनि आजैको मितिबाट बन्द गरेर हाम्रो नेपाली अर्ग्यानिक विभिन्न फलफुल, हिउँदे फलफुल, बर्खे फलफुल, विभिन्न अर्ग्यानिक फलफुल हाम्रो मानिसलाई आहारको निमित्त भगवान्ले, प्रकृतिले उत्पादन गर्नुभएको विभिन्न फलफुलमा हामी रुचि र चासो राखौँ आजैका मितिबाट। र विभिन्न फलफुल तुलफुल खाएर चाहिँ जीवनलाई हुष्टपुष्ट र स्वास्थ्यवर्धक बनाएर जीवन जिउने हेतुमा आजैका मितिबाट हामी प्रतिबद्धताका साथ जोरदार बल गरौँ भन्ने नाराका साथ आलु बखडामा स्वागत र मनोरञ्जन गराउँदै फेरि पनि खान चाहन्छु। आहा, गेडै खाउँ जस्तो भएको। कति पाकेका राता राता आलु बखडा। आहा, यस्ता अर्ग्यानिक, ल, स्याउलैसहितका आलु बखडामा स्वागत र मनोरञ्जन गराउँदै कस्तो हुँदो रहेछन् स्याउला सहितको आलु बखडा, एकदम ताजा ताजा। आहा। मानिसको लागि आहारको निमित्त विभिन्न हिउँदे फलफुल, बर्खे फलफुल मानिसले टेस्ट गर्नुपर्छ। मानिसलाई अति आवश्यक पर्छ भनेर चाहिँ प्रकृतिले, भगवान्ले उत्पादन गर्नुभएको आलु बखडा जस्ता फलफुल जेठ असार, वैशाख अन्तिमदेखि जेठ असारमा फल्ने, पाक्ने, पाक्दै आएपछि राता हुने यस्ता फलफुल खाएर चाहिँ आजका मितिबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, भगवान् रूपी महानुभावहरू स्वास्थ्यवर्धक रही जीवनलाई खुसी र सुखी समृद्धिको बाटोमा लैजान म रामसेना थामीको तर्फबाट हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। फेरि पनि चाख्न चाहन्छु। आहा, मिठा मिठा स्याउला सहितको, यसको स्याउला यस्तो भएको होला। त्यसैले मित्रजन साथीहरू, हामीले यसो गर्नु हुँदैन। यसो गरेपछि हामी कमजोरी भइन्छौँ। यसो पनि गर्नु हुँदैन, यसो पनि गर्नु हुँदैन, यसो पनि गर्नु हुँदैन। त्यसो गर्नुको साटो यसो गर्नुपर्छ। यी मुखतिर ल्वाप्पै। स्वाद, साह्रै स्वादिष्ट। गेडै खाइदिएँ मैले त। सानो सानो गेडा हुन्छ भित्र। एकदम राता राता टेस्टी, भातको साटै खाउँ जस्तो भएको ल। आहा।
नेपाली अर्ग्यानिक विभिन्न समय अनुसारको फलफुल, हिउँदे फलफुल, बर्खे फलफुल, विभिन्न फलफुल हाम्रा पाइरहन्छौँ नेपालमा। जलस्रोतको दोस्रो प्रकृतिको धनी कृषि प्रधान नेपाल भनिएको छ। जनमित्र साथीहरू, पालना यसै गरी गर्ने हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, भगवान रूपी महानुभावहरू, विभिन्न समय अनुसारको फलफुलमा म त आज रमाएँ टेस्ट गर्दै। बहुत मिठो पनि छ, भातको साथै खाउँ जस्तो भएको पनि। राता राता आलु बखडामा स्वागत र मनोरञ्जन पनि गराएँ हजुरहरूलाई। हजुरहरू पनि समय चिजको फल खोजी खोजी खाइदिनुहोस् र आफू आफ्नै बारीमा उत्पादन भएको छ भने त झनै राम्रो भयो। त्यसो भएको हुँदा रामसेना थामी बल्ल बल्ल पाएको जिन्दगी रमाउन र खुसी हुन चाहन्छन्। रामसेना थामी मात्रै नभएर 77 जिल्लाको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना रमाउनुपर्छ, खुसी हुनुपर्छ, शान्ति चाहिन्छ, सुखी समृद्ध, सुखी नेपाली समृद्ध देश भन्छन् कोही कोही ठुलो ठालुको मान्छेले। त्यसो भएको हुँदा फलफुल खाएर रमाउनु पर्छ। विभिन्न सागसब्जी, फलफुल, दुध, दही, घिउ, मह र माछा मासु केही थोरै मात्रामा चासो र रुचि गरेर जिन्दगी रमाउनु पर्छ भन्ने नाराका साथ म रामशाला थामीको तर्फबाट आलु बखडामा फेरि पनि स्वागत र मनोरञ्जन गराउन चाहेँ, फेरि चाख्न चाहन्छु। आहा, हाम्रा त बडुकाको बडुका भएको राता राता खानुपर्छ ल। आहा, हस् त, धन्यवाद, फेरि भेटौँला।